जसको लागि प्रोटेस्टमा गयो त्यसले नै घरबाट निकालिदियो जस्तो फिल भइरहेको छ। अब के गर्नु त, घर भत्काइदिन्छ भन्ने, अनि रुम खोजेको रुम पनि कहीँ पाएन।
हजुर।
अनि सामानहरू चाहिँ सबै प्याक गरेर राखेको छ। अब कुन बेला कतिखेर भत्काउन आउँछ पनि थाहा छैन। मेरो अन्तिम विकल्प भनेको चाहिँ सुसाइड थियो कि त्यतिखेर। अब आफ्नो काम गर्ने मै थिएँ होइन, अब काम पनि छैन, यसरी थला परेर बस्नु परेको छ। मम्मी एक्लै काम गर्नुहुन्छ, काम नपाउने सबजना भ्रष्टाचारीहरू छ नि त। अब राम्रो मान्छे आयो भने त के गर्छ कि भन्ने आशले चाहिँ गएको हो खास। बालेन आओस् होइन, किनकि मलाई बालेन दाइ अब बिग फ्यान हो कि म।
हजुर। हजुर।
मन्त्री के मेयर बन्दाभन्दा अगाडिकै ऱ्यापर हो नि त, पहिल्यैदेखि मनपर्छ बालेन दाइ।
हजुर। हजुर। हजुर।
हिजोको आजै हो भने कसरी कहाँ कोठा खोज्ने, सामान कहाँ सार्ने त हिजोको आजै हो भने। झन् यो सुकुम्बासी भनेपछि मान्छेको त्यो सोचाइ नै अर्कै हुने क्या, दिन नखोज्ने क्या सुकुम्बासी भनेपछि झन् भए पनि खाली भए पनि दिन नखोज्ने खालको मान्छेहरू पनि भेटेँ।
हजुर।
Extreme Energy Drink.
नमस्कार। यति बेला हामी जेनजी आन्दोलनमा घाइते हुनुभएका निश्चल थापाको घरमा आएका छौँ। उहाँ चाहिँ एउटा सुकुम्बासी बस्तीमा हुनुहुन्छ। यो बस्तीमा बस्दै गर्नुभएका निश्चल थापा के भन्नुहुन्छ त, उहाँका केही कुराहरू सुन्नको लागि भनेर हामी यहाँ आएका छौँ। निश्चलजी, तपाईँलाई स्वागत छ हाम्रो प्रोग्राममा।
धन्यवाद।
तपाईँ यो बस्तीमा बस्नु हुँदो रहेछ, ठ्याक्कै टिचिङ हस्पिटलको पछाडिपट्टि यो सुकुम्बासी बस्ती रहेछ। यो बस्तीमा चाहिँ अब डोजर लाउने भनेर केही दिन अगाडि माइकिङ पनि भएको थियो। अब
16 गते भएको थियो माइकिङ।
हजुर, अनि अब त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो फिल भयो? तपाईँ प्रोटेस्टमा पनि जानुभएको थियो चेन्ज चाहन्छु भन्दै, त्यो बेला तपाईँलाई के फिल भयो?
अब माइकिङ गरेपछि त नराम्रो लाग्यो, डर लाग्यो, अब घर जाने भयो, कहाँ बस्ने भन्ने, अब त्यही हो, त्यही डरहरू।
हजुर।
अब घर भत्काइदिन्छ भन्ने, अनि रुम खोजेको रुम पनि कहीँ पाएन।
हजुर।
अनि सामानहरू चाहिँ सबै प्याक गरेर राखेको छ। अब कुन बेला कतिखेर भत्काउन आउँछ पनि थाहा छैन। रुम पाएको छैन, खोज्दा पनि पाएको छैन रुम त अब यतिखेर। त्यही हो, अब आएर डोजर हानिदिइहाल्यो भने चाहिँ मेरो बिजोग हुन्छ, त्यही हो।
अनि तपाईँलाई गोली लागेको थियो भन्नुभयो 24 गते, जेनजी आन्दोलनको 24 गते चाहिँ भदौ 24 गते तपाईँलाई गोली लागेको थियो भन्नुभयो। तपाईँलाई कहाँ गोली लागेको?
ठाउँको नाम के?
होइन, कुन ठाउँमा भनेको?
ए मेरो कम्मरभन्दा अलिकति मुनि लाएर अनि अपरेसन गर्नु पऱ्यो हो।
हजुर। हजुर।
अनि गोली चाहिँ यताबाट लाएर यताबाट निकालेको गोली चाहिँ।
हजुर।
अनि त्यही हो, एक हप्ता डेढ 7-8 दिन हस्पिटलमा बस्यो, अनि त्यसपछि डिस्चार्ज भयो। अब हस्पिटलमा पनि त्यही हो, अब छिटो छिटो घर पठाउनु खोज्छ कि उनीहरूले। अब यहाँबाट उकालो छ, ड्रेसिङको लागि जहिले जानु पर्थ्यो नि त त्यतिखेर त।
हजुर। हजुर।
त्यति फर्स्ट फर्स्ट टाइममा चाहिँ लास्टै गाह्रो भएको थियो।
हजुर।
अब अहिले चाहिँ अलिकति हिँड्न सक्छु नि त, अहिले चाहिँ त्यस्तो खासै गाह्रो चाहिँ भएको छैन। अब टाइम टाइममा दुख्छ, अनि औषधि खानुपर्छ पेन किलर, राति दिन लाग्दैन।
हजुर।
त्यही हो, अब यो घर जान्छु भने झन् पिर लाग्यो, आफ्नो आफ्नो त पिर थियो थियो अगाडि, अनि पछि फेरि अब घर जान्छु भने झन् धेरै पिर भयो क्या।
हजुर।
अब आफ्नो काम गर्ने मै थिएँ होइन, अब काम पनि छैन, यसरी थला परेर बस्नु परेको छ। मम्मी एक्लै काम गर्नुहुन्छ,
हजुरको बाबा हुनुहुन्न?
बाबा हुनुहुन्न, 4-5 वर्ष भयो बित्नु भएको।
ए, के भएर बित्नुभयो हजुरको बाबा चाहिँ?
ड्याडीलाई चाहिँ स्ट्रोक भएको थियो, यहाँ प्रेसरले हानेर दिमागमा हानेर टाउकोमा रगत जमेर स्ट्रोक भएको थियो।
हजुर। हजुर।
अनि त्यो हाफ पार्ट चाहिँ अनि प्यारालाइसिस भएको थियो। जस 2 वर्ष 2.5 वर्ष जस्तो चाहिँ बेडमै हुनुभयो। अनि त्यसपछि एक्कासी अनि कति 2-4 वर्ष भयो बित्नुभएको।
ए, अनि बाबाले चाहिँ त्यो टाइममा के गर्नुहुन्थ्यो?
बाबाले टेम्पो चलाउनुहुन्थ्यो,
ए, तपाईँहरूको त्यो बेलामा जे होस् आफूलाई खान बस्नलाई सजिलो थियो।
खाना बस्न सजिलो थियो। अब ड्याडी पनि हुनुहुन्न नि त, अब मै थिएँ कमाउने, अलिअलि कमाएर काम गरेर जो खाने, रासन सासन लिएर आउने।
हजुर। हजुर।
अब म यस्तो भइहालेँ, अब मम्मी हुनुहुन्छ, बिचरा काम गर्नुहुन्छ अर्का घरमा। अनि अब त्यही हो, अब मम्मी धेरै दुःख पाइरहेको छु मम्मीले, त्यही हो टेन्सन भनेको अब घर जान लाग्यो।
हजुर।
अरू त अब त्यो अब के भन्ने, अब जसको लागि प्रोटेस्टमा गयो त्यसले नै घरबाट निकालिदियो जस्तो फिल भइरहेको छ। अब के गर्नु त।
ए, हजुरले चाहिँ नयाँ सरकार आउनुपर्छ या बालेन जस्तो मान्छे चाहिँ आउनुपर्छ भनेरै भन्नुभएको थियो त्यो बेलामा प्रोटेस्टमा। त्यो अब हजुरको ठ्याक्कै त्यो गोली लाग्नुभन्दा अगाडिसम्म चाहिँ हजुर के काम गर्नुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो?
काम त त्यही हस्पिटलमा गर्थेँ, हाउसकिपिङ।
हजुर।
अनि त्यो जे पाएँ जे काम होस् त्यही गरिदिन्थेँ, कलर सलर पेन्टिङ सेन्टिङ, भारी बोक्ने, इँटा बोक्ने, बाल्ला बोक्ने सबै गर्थेँ।
हजुर।
काम त पाएदेखि जुन काम पनि गरिदिन्छु म।
अब अहिले चाहिँ काम गर्न सक्ने सिचुएसनमा हुनुहुन्न?
सकेको छैन अहिले, 6 गोली लागेकोदेखि म त बेड रेस्ट हो नि त अहिलेसम्म। त्यही अहिले हो अलिअलि हिँड्नु डुल्न सकेको। 3-4 महिनासम्म त काहीँ के गर्नै मिल्थेन।
डक्टरले के भन्नुभएको छ, पछि हजुरले काम गर्न सक्नुहुन्छ भनेको छ कि?
बिस्तारै रिकभर त हुन्छ भन्नुभएको छ। अनि मेरो यहाँ पछाडि के अरे त्यो सब डिस्ट्रोय भएर पेट के अरे पेटमा प्वाल पारेर यहाँ त्यो निकालेको छ क्या, ब्याग राखेको छ।
हजुर।
त्यो अब यो अपरेसन फेरि अर्को नै अपरेसन छ क्या मेरो,
ए, अपरेसन अझै बाँकी छ?
अझै बाँकी छ एउटा अपरेसन। डक्टरहरूले त्यो यतिखेर गर्ने यो दिनमा गर्ने भनेर टाइम चाहिँ दिएको छैन।
हजुर।
त्यो अपरेसन चाहिँ एउटा बाँकी छ मेरो।
ए हजुर।
अब यो चिरेको छ नि त, यसलाई सिलाएर अनि यहाँ पछाडि जोइन गरेपछि अनि
त्यो जेनजी प्रोटेस्टको चाहिँ हजुर 24 गते जानुभएको थियो कि 23 गते पनि जानुभएको थियो, कस्तो थियो?
होइन, म 24 गते मात्रै गएको, 23 गते गएन।
ए
24 गते पनि खास कुरा के हो भने अब फेसबुक चलाएको थिइनँ नि त, अनि जे होस् भिपिएनबाट चलाइरहेको थिएँ मैले।
हजुर।
अनि त्यो साथीहरूले फेसबुक ग्रुपमा के अरे पोस्ट गरेको थिएँ क्या, केपी ओली भाग्न लाग्यो प्लेन चढेर भनेर, सबजना एयरपोर्ट आऊ भन्नु थियो।
हजुर।
अनि हामी चाहिँ साथी र म दुईजना मात्रै थियो क्या, अनि हामी चाहिँ एयरपोर्ट जाने भनेर हिँडेको मान्छे खास।
हजुर।
अनि जाँदै थियौँ यहाँ चक्र चोकमा अब भिड त थियो नि त, अनि म त भिड्दै खुद्दै हामी भिड्दै खुद्दै अगाडि गइरहेको थिएँ म। हामी त चक्रपथ अब उता एयरपोर्ट जानु लागेको मान्छे, त्यहाँ हुलमा 4-5 जनाले ढुङ्गा हान्थ्यो क्या पुलिस बिटमा।
ए हजुर। हजुर।
अनि अब पुलिस पनि पागल भइहाल्छ। अनि त्यसपछि त अगाडि चाहिँ फेक बुलेट हानेको थियो, अनि त्यसपछि चाहिँ अनि त्यो ढुङ्गा सुङ्गा हान्नु थाल्यो। त्यसपछि चाहिँ अनि रियलै बुलेट हानेको क्या, अनि
ए, रबर बुलेट चाहिँ हजुरलाई लाग्यो कि लागेन?
रबर बुलेट चाहिँ लागेन,
ए, त्यो अर्को बुलेट हानेपछि चाहिँ तपाईँलाई लाग्यो, त्यो चक्रपथमा हजुर ढल्नुभयो?
मलाई लाग्यो चक्रपथमा। 2-3 जना लागेको रियल बुलेट चाहिँ।
ए, हजुरसँग हुने साथीलाई पनि लाग्यो कि कस्तो?
साथीलाई त लागेन, अरू नै दाईहरू त्यहाँ प्रोटेस्टमा आउनुभएको दाईहरू चाहिँ तिनीहरूलाई चाहिँ लाग्यो।
ए
तिनीहरूलाई फेरि कस्तो भने अब जोलाई गोली लगाएर लडाएछ नि त्यो बेलामा उठाएर हस्पिटल लग्ने बेलामा त्यतिखेर लाग्यो कि त्यो दाईलाई पनि।
हजुर। ए, अनि तपाईँ अब जब चक्रपथमा ढल्नुभयो त्यसपछि हस्पिटल चाहिँ कसले लग्यो?
त्यहीँको सबैजना मिलेर दाईहरू 6-7 जना मिलेर उठाउनु भयो।
हजुर।
अनि त्यही चक्रपथ एउटा छ त्यो हस्पिटल, अनि त्यहाँ लगेर रगत सब रगत रोकथाम, अनि 5-6 वटा पेन किलरहरू दिनुभयो।
हजुर। हजुर। हजुर।
पेन किलर दिँदाखेरि पनि दुखिरहेको थियो, त्यस्तो थियो। अनि अब आँखा चाहिँ बन्द नगर है, आँखा चाहिँ बन्द नगर भन्नुभएको थियो।
हजुर।
ब्लिडिङ धेरै भएको थियो नि त, जे पनि आँखा बन्द गऱ्यो भने जे पनि हुनसक्छ अरे क्या।
हजुर।
अनि आँखा बन्द नगर भनेर एम्बुलेन्स बोलायो चक्रपथबाट, के अरे टिचिङबाट।
हजुर।
अनि त्यहाँबाट एकैचोटि टिचिङमा सिफ्ट गरिदियो। अनि 2-3 घन्टा सबजना डक्टरहरू आएर अब हेऱ्यो के गर्ने कसो गर्ने भनेर सल्लाह गऱ्यो। अनि त्यहाँ पनि पेन किलरहरू दिइरहेको थियो। जति पेन किलर दिए पनि दुखाइ चाहिँ कम चाहिँ भएको थिएन, रगतहरू चाहिँ रोक्यो।
हजुर।
अनि त्यसकै 2-3 घन्टापछि अनि बेलुका बेलुका त्यही 4-5 बजे 5-6 कति बजेको थियो मलाई त याद पनि छैन टाइम त। जस बेलुका बेलुकै अपरेसन भयो मेरो। अनि अपरेसन भएर वार्डमा सिफ्ट भएँ। अनि यतापट्टि गोली थियो क्या, गोली चाहिँ निकालेकै रहन्छ।
ए
मलाई पनि थाहा थिएन गोली थिएन भने। मैले त भर्ना गरिसकेपछि 4 दिन 5 दिनपछि थाहा भएको गोली यहाँ छ भनेर।
ए ए अनि त्यो गोली चाहिँ पछि निकाल्नु भयो कि के भयो?
के अरे गोली चाहिँ पछि अनि डिस्चार्ज गरिदियो नि त।
हजुर।
अब म त हिँड्न पनि सकेको थिइनँ क्या, हस्पिटलबाट घर आउनु पनि हिँड्न गाह्रो भइरहेको थियो। त्यही पनि अब डिस्चार्ज गरिदियो, उनीहरूले आफै गर्दैछ, अब जा भनेपछि जानु परिहाल्यो। यस्तो गाह्रो भएको थियो त्यो बेला चाहिँ।
अनि त्यो गोली चाहिँ अहिले निकालिसकेको छ?
गोली त निकालेँ, ठ्याक्क डिस्चार्ज भएको भोलिपल्ट गएर निकालेको।
ए, फेरि गएर अनि गोली निकालेर फर्किनु भयो? ए,
धेरै दुःख धेरै भएको थियो।
भनेपछि त्यहाँ राख्नलाई पनि हस्पिटलमा पनि ठाउँ नभएर हो कि के हो?
ठाउँ नभएर होइन, खै उनीहरूको के हो मलाई त बुझिनँ। अब जे होस् अब मलाई थाहा छ नि त मेरो कन्डिसन कस्तो छ भनेर।
हजुर।
तिमी ठिक हुन्छ केही हुँदैन, घर जाऊ रेस्ट गर भन्छ। अब म के भन्ने त, अब के भन्ने भन्नै मिल्दैन। अनि हुन्छ भनेर घर गएँ। अब डेली अब ड्रेसिङ जानु पर्थ्यो, उकालो चढ्नु पर्थ्यो होइन, यहाँबाट हिँडेर गयो फेरि हिँडेर आयो।
हजुर।
धेरै 3-4 महिना त धेरै दुःख पाएको थियो।
अनि घरमा मम्मी मात्र हुनुहुँदो रहेछ, कसले हेल्प गर्यो त यो सबै कुराहरूमा? अब यो तपाईँलाई जब गोली लाग्यो यो सबै हुँदाखेरि अब हस्पिटलमा पनि बस्नु पर्यो होला।
हस्पिटलमा त कोही आफन्त भन्ने कोही नै आएन, मम्मी मात्रै बसेको कुरो। काममा पनि जानुहुन्थ्यो, बिहान उठेर टक्क दुध सुध दिएर मलाई औषधि सौषधि खान दिएर फेरि काममा जानुहुन्थ्यो। अनि काममा गएर नि खानासाना पकाएर खाना दिएर आफू पनि खाना खाएर अनि यताउति काम सकाएर फेरि आउनुहुन्थ्यो दिउँसो। दिउँसो आएर अनि एकछिन बस्नुहुन्थ्यो, औषधि सौषधि खुवाइदिनुहुन्थ्यो, अनि फेरि बेलुका जानुहुन्थ्यो, अनि फेरि राति 8 बजीतिर आउनुहुन्थ्यो। त्यस्तो गरेर
त्यसरी काम गर्नुभयो। मम्मीले त्यस्तै गरेको देख्दाखेरि चाहिँ त्यो नराम्रो पनि लाग्यो होला।
धेरै नराम्रो लागेको थियो यस्तो, धेरै मलाई त योभन्दा नराम्रो चिज कुनै पनि लागेको थिएन कि अहिलेसम्म जिन्दगीमा।
आफ्नो मम्मीले
त्यो भएर आफैमाथि रिग्रेट भएर चाहिँ कि मलाई त
किन गएँ प्रोटेस्टमा जस्तो फिल हुन्छ?
प्रोटेस्टमा किन गयो भन्दा नि अब जानु त जानुपर्ने नै हो होइन, किनकि त्यस्तो सिचुएसनै त्यस्तो थियो नि त त्यतिखेरको,
हजुर।
काम नपाउने, अब सबजना भ्रष्टाचारीहरू छ नि त। अब राम्रो मान्छे आयो भने त के गर्छ कि भन्ने आशले चाहिँ गएको हो खास।
हजुर, केही हुन्छ कि भन्ने आशले हजुर प्रोटेस्टमा जानुभएको थियो?
खास त केपी ओलीलाई समात्ने भनेर गएको हो।
हजुर।
रिस उठेको थियो क्या हिजोको, अब भाइहरू मार्थ्यो नि त्यो स्कुलको भाइहरू, कलेजको भाइहरू।
हजुर।
अब त्यो एउटा भाइ चाहिँ चिनेको भाइ हो क्या, फेरि त्यो डेथ भएको छ नि कलेज ड्रेसमा, त्यो भाइ चाहिँ चिनेको भाइ हो, सधैँ भेट्दाखेरि बोलिरहन्थ्यो।
हजुर।
अनि अब एक्कासी त्यस्तो खबर सुनेपछि त जसको पनि रगत उम्लिन्छ नि त।
हजुर।
अनि त्यही भएर हामी त गएको। खास त्यस्तो नराम्रो गर्ने भनेर चाहिँ गएको होइन, जो आन्दोलनमा जाने होइन, आफ्नो मागहरू पुरा गरोस् भनेर आन्दोलनको लागि गएको खास।
समर्थन जनाउन जानुभएको थियो।
त्यस्तो अराजक फैलाउने, त्यसरी ढुङ्गामुढा गर्ने, गाडी जलाउने, टायर जलाउने, त्यस्तो चाहिँ केही पनि इन्टेन्सन थिएन क्या हाम्रो।
हजुर।
हामी चाहिँ पिसफुल्ली प्रोटेस्ट गर्ने भनेर गएको हो। अब जहाँ गएको त्यही भएर गएको। अब जहाँ जहाँ त अब के के भयो के के भयो त।
धेरै थरी भयो।
अब गोली हानेर अब ड्याङ ड्याङ मान्छे ढल्न थालेपछि त सबजना पागल भइहाल्यो नि।
अब त्यही त।
त्यसपछि अनि ढुङ्गामुढा भइहाल्यो, कतिजना मऱ्यो, कतिजना घाइते भयो, यस्तो छ, के भन्ने।
अनि जब त्यो अब सबै प्रोटेस्टहरू भयो, सबै थोक भयो, इलेक्सन आयो होइन, अब जब इलेक्सन आयो त्यतिखेर चाहिँ अब जस्तो तपाईँले पनि अब चेन्ज चाहिराख्नु भएको थियो, आफूलाई त्यत्रो चोटपटक लागे पनि अब एउटा खालको चेन्ज आओस् त्यसमा भन्ने त थियो होला पक्कै पनि होइन?
थियो।
अनि कसैलाई समर्थन गर्नुभएको थियो?
बालेन आओ, मलाई त अरूभन्दा पनि बालेन आओस् होइन, किनकि मलाई बालेन दाइ अब बिग फ्यान हो कि म।
हजुर। हजुर।
मन्त्री के मेयर बन्दाभन्दा अगाडिकै ऱ्यापर हो नि त, पहिल्यैदेखि मन पर्थ्यो बालेन दाइ।
हजुर। हजुर। हजुर।
अनि उसको अब उसले गरेको 5 वर्षमा नगरपालिकामा गरेको कामहरू पनि सबै देखाएको छ नि त। अनि त्यही भएर चाहिँ मलाई बालेन दाइ चाहिँ अब उसले म प्रधानमन्त्री बन्यो भने चाहिँ उसले चाहिँ राम्रो काम गर्छ भनेर खास त्यो सोचले गएको हो।
ए ए बालेनज्यूले चाहिँ प्रधानमन्त्री बन्नुभयो भने राम्रो काम गर्नुहुन्छ भन्ने एउटा चाहिँ थियो।
थियो।
त्यसपछि इलेक्सनमा समर्थन पनि उहाँलाई नै गर्नुभयो।
उहाँले गरे सबलाई, मेरो टोलको त सबलाई 10-20 जनालाई होइन, घन्टीमा कसैले भोट हालेन भने म कसैसँग बोल्दिनँ भनेर भन्थ्यो क्या।
हजुर। ए जब घन्टीमा भोट हाल्नुभयो, उहाँहरूले जित्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुभयो होइन, त्यसपछि त अब देशमा केही चेन्ज हुन्छ भनेर सोच्नु भएको थियो होला, खुसी हुनुभयो होला।
खुसी लागेको थियो नि, जितेपछि त खुसी लागेको थियो नि। अब एक्कासी अब माइकिङ आएर घर भत्काउनु भनेपछि त एकछिन त खिन्न भयो, टेन्सन, त्यही माथि आफ्नो टेन्सन थियो, कामसाम गरेको छैन, मम्मीको टेन्सन थियो, त्यही माथि अर्को टेन्सन आयो।
हजुर। तपाईँले जसलाई चाहिँ भोट हाल्नु, उहाँलाई जिताउनु पर्छ भन्नुभएको थियो, उहाँले जितेर तपाईँहरूकै बस्ती भत्काउन आउँदाखेरि चाहिँ त्यो बेलामा कसैले भन्यो होला नि त, देखिस् तैँले भनेको मान्छेले त यस्तो गर्यो भनेर पनि भन्नुभयो होला नि।
भनेन होला, तर अगाडि चाहिँ भनेन, पछाडि भन्यो होला, अगाडि मुखमा आएर चाहिँ भने छैन।
पछाडि चाहिँ ए आफैलाई पनि फिल भएको होला नि अब मैले।
धेरै फिल, अब फिल के फिल हुने अब त्यो, तर हुन त हो, उठाउनु त पर्ने नै हो होइन, तर व्यवस्थापन गरिदिनु पऱ्यो क्या पहिला चाहिँ।
हजुर।
व्यवस्था गरेर सबैजनालाई फुल फाइनल भएर टक्क अब ल हो भनेर सब फिक्स भएपछि अनि भत्काउनु पर्ने हो क्या खास।
हजुर।
त्यस्तो गरे भए चाहिँ म पनि साथमा थिएँ होइन। तर एक्कासी अब हिजो माइकिङ आएको छ अनि हिजोको आजै अनि कसरी कहाँ कोठा खोज्ने, सामान कहाँ सार्ने त हिजोको आजै अनि नोटिस आएको थियो, आए पनि 4-5 दिन टाइम छ भनेर भने भए त होइन, 4-5 दिनसम्म त एउटा रुम पाइन्थ्यो।
हजुर। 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 हजुर।
अब हिजो आयो अनि आजै अब खाली गर्नुपर्ने, त्यस्तो पाराले माइकिङ गरेको थियो क्या।
अनि अब त्यो भने माइकिङ गरिसकेपछि चाहिँ अब तपाईँहरू रुम खोज्न पनि जानुभयो होला।
रुम त कति खोजेँ दिदी, कति खोजेँ कति खोजेँ, कहाँ झन् यो सुकुम्बासी भनेपछि मान्छेको त्यो सोचाइ नै अर्कै हुने क्या, दिन नखोज्ने क्या सुकुम्बासी भनेपछि झन् भए पनि खाली भए पनि दिन नखोज्ने खालको मान्छेहरू पनि भेटेँ होइन।
हजुर।
अब जबरजस्ती छैन भनेपछि अब जबरजस्ती गर्न मिलेन।
रुम।
धेरै ठाउँमा गयो कोठा बुझ्नलाई, तर कहीँ पनि पाएन।
तपाईँको आँखामा पनि केही प्रब्लम छ कि के हो? अलिकति भिजनमा प्रब्लम छ जस्तो लाग्यो, के गरे भयो? पहिल्यैदेखि यस्तै थियो कि कस्तो हो?
आँखा त अब त्यस्तो पहिलेदेखि अलि त्यस्तो त्यस्तो चाहिँ थिएन, जस अलिअलि चाहिँ प्रब्लम थियो आँखामा, त्यस्तो धेरै प्रब्लम थिएन।
हजुर हजुर।
अनि अस्ति आन्दोलनमा त्यो टियर ग्यासले गर्दाखेरि चाहिँ झन् त्यो प्रब्लम बढ्यो क्या आँखामा।
ए
लाइटमा हेर्नै नसक्ने भयो क्या, लाइटमा हेऱ्यो कि अब आँखा पोल्ने, आँसु आउने त्यस्तो हुन्छ।
ए
चेकअप गराएको छैन, यसको पनि चेकअप चाहिँ गर्छु म।
ए ए ए
पहिला रिकभर होस् भन्ने चाहिँ चाहना हो।
अब दिनभरि यसरी एउटा सानो कोठामा बस्नु हुँदो रहेछ होइन? अब मम्मी काम गर्न जानु पर्यो, तपाईँले सहयोग गर्न सक्नु भएको छैन होइन?
त्यो
घरको सिचुएसन यस्तो छ,
सबभन्दा टेन्सन त मलाई मम्मीको लागि हो, अरू घर सर भने त अब ठिकै छ होइन, काम रिकभर भयो भने त काम गरेर कमाएर बालमै बसेर खाम्ला नि बरु।
आफैदेखि फ्रस्ट्रेट हुनुहुन्छ कि के हो कहिलेकाहीँ, किन?
त्यस्तै त्यस्तै लागिरहेको छ, किन के भयो मेरो जिन्दगी कहाँबाट कहाँ गयो भन्ने सोध्छु।
हजुर।
अब मेन कुरा चाहिँ मम्मीको टेन्सन हो क्या मलाई, अरू भने अरू त केहीको टेन्सन छैन होइन। अब हुनु भइहाल्छ, रोक्नु सक्दैन मैले। अब आफू चाहिँ पहिला रिकभर भएर काम गर्नु पऱ्यो भने मेरो दिमागमा चाहिँ त्यही सोच छ क्या, काम गरेर होइन। मम्मीलाई चाहिँ अब धेरै धपडी भइरहेको छ नि त, यताउता दौडिनु पऱ्यो। अनि अब अलिकति रिकभर भएपछि मम्मीले अब घर पनि आउनुहुन्थ्यो नि त, अनि मैले घर नआउनु, त्यहीँ बस्नु, खाना खानु, अनि बेलुका एकैचोटि आउनु भनेर भन्दा क्या।
हजुर।
अब सक्ने काम म आफै गर्छु, तपाईँ नआउनु। अब मैले के गरी पुरै रिकभर भएर काम गर्नु थालेपछि म मम्मीलाई चाहिँ काम गराउँदिनँ क्या।
कति वर्षको हुनुभयो हजुरको मम्मी?
मम्मी चाहिँ 40-41 हुनुभयो।
ए अनि रुनुहुन्छ भयो होला नि त अब हजुरको सिचुएसन यो देख्दाखेरि अनि घरको सिचुएसन।
अब रुन त मेरो अगाडि रुनु भएन, अब मेरो अगाडि रोयो भने थाहा छ नि त मम्मी रुन्छ भनेर। अब पछाडि पछाडि अब चित्त त्यो मनमा भयो होला, तर अगाडि चाहिँ रुनु भएको छैन,
हजुर। तपाईँको अगाडि अहिलेसम्म रुनु भएको छैन?
रुनु भएको छैन। अब मभन्दा नि स्ट्रङ छ क्या फेरि मम्मी। अब त्यो बेलामा त्यस्तो भयो क्या, मलाई सहानुभूति दिने होइन, अब के अरे सम्झाउने होइन, यस्तो हुन्छ, यस्तो गर, यस्तो नगर भनेर सम्झाउने मम्मी नै हो क्या। मम्मीकै गाइडमा हिँडिरहेको मान्छे हो
ए तपाईँ चाहिँ मम्मीको अगाडि रुनुभयो कि भएन?
म त रोएँ,
रुनुभयो। किन मलाई यस्तो भयो अब के गर्ने भन्ने भयो? ए
रोएको, अनि मम्मीले सम्झाउनु भयो आफै।
ए ए बस्तीमा माइकिङ गर्न आउँदाखेरि पनि रुनुभयो कि के हो?
त्यतिखेर त रोएन, त्यतिखेर त टेन्सन, अब घर जाने भयो, कहाँ राख्ने कहाँ जाने भन्ने टेन्सन हो क्या त्यतिखेर चाहिँ।
हजुर
अब घरै छैन, अरू ठाउँमा कहीँ जग्गा पनि छैन, घर पनि छैन, यही हो, जन्मेको पनि यहीँ हो, हुर्केको पनि यहीँ हो, आफ्नो बाउ पनि यहीँ बसेको हो, बाउ हजुरबाउ सबैजना काठमाडौँ बसेको हो।
हजुर।
मलाई त यो सुकुम्बासी भनेर थाहा पनि थिएन,
आफू सुकुम्बासी हो भनेर तपाईँलाई थाहा थिएन?
थाहा थिएन।
कहिले थाहा पाउनुभयो तपाईँले?
अस्ति माइकिङ गर्न आएपछि मात्रै थाहा पाएँ मैले।
ए माइकिङ गर्न आएपछि चाहिँ म सुकुम्बासी हो भन्ने थाहा भयो तपाईँलाई?
थाहा पनि थिएन मलाई सुकुम्बासी भनेर।
ए अब यहाँनिर माइकिङ गर्न आउनुभन्दा अगाडि उता थापाथलीतिर पनि भत्काइरहेकै थियो होइन?
त्यो त मैले सब हेरेर हुन्छु,
त्यो देख्दाखेरि पनि तपाईँलाई थाहा थियो कि थिएन त्यतिखेर?
थाहा थियो।
त्यतिखेर चाहिँ थाहा थियो, ला अब हाम्रो ठाउँमा नि आउला, अब के गर्ने होला भन्ने त भएको थियो होला।
सबजना हल्ला गर्न थाल्यो, अब के गर्नु त अब होइन, सबजना हल्ला गरेर कोठा खोज्नु थालिसक्यो, सामान सार्न थालिसक्यो, यहाँ कोठामा बस्नेहरू ब्याट ब्याट निक्लेर गाउँतिर गइसक्यो, सबै घर खाली छ क्या अहिले त।
हजुर हजुर।
मान्छेहरू सक्ने जति सबै ढोका सोका झ्याल स्याल निकालेर लगेको छ, घर चाहिँ भत्काएको छैन। उता उताको सुकुम्बासीको सब घर भत्काइसक्यो फेरि। अब यसरी रोक्छ भनेर थाहा थिएन उनीहरूलाई, सिधै आउँछ भनेर अनि खाली गरिहाल्यो, त्यहाँ भत्काएको झन् उता त
यहाँ पनि कहिले आउने हो भन्ने अलिकति।
त्यो टुङ्गै छैन क्या, जुन बेला नै आइदिनु सक्छ,
हजुर। जुन बेला जे पनि हुनसक्छ भन्ने चाहिँ छ।
जे पनि हुनसक्छ। एक्कासी आजै डोजर आइदियो भने त म त फेरि तनावमा हुन्छु, कोठा पनि छैन,
आफू उठेर हिँड्न सक्नुहुन्न होला राम्रोसँग।
सक्ने त्यस्तो अब छैन, आफ्नो कन्डिसन पनि राम्रो छैन, त्यही माथि सामानहरू सब प्याक गरेर त राखेको छ, तर कोठा पाएन। अब एकैचोटि डोजर आयो भने त सक्यो त मेरो त, म त जेरो भन्दा नि माइनस जेरोमा पुग्छु त म त।
यस्तोले गर्दा चाहिँ आफू केही गर्न सक्दिनँ भन्ने फिल भएको छ अहिले।
फिल भइरहेको छ नि, के गर्नु अब यस्तै छ, भाग्यमा जे ल्याएको छ त्यही भयो।
अनि अब जस्तो अघि तपाईँले भन्नुभयो मलाई राति निन्द्रा पनि लाग्दैन भन्नुभयो,
लाग्दैन निन्द्रा त, यो खुट्टा यो टाइम टाइममा त्यो हुन्छ नि, अब हामीले यसरी ठोक्दाखेरि झिन्न हुन्छ नि, झमझमाउँछ क्या, दुख्छ क्या फेरि।
झमझमाउँछ। हजुर
यही कहाँ यसरी बिस्तारै ठोके जस्तो हुँदैन, फेरि यस्तो झमझमाउँछ होइन पुरै क्या, त्यो खुट्टै सेक हुन्छ क्या, त्यस्तो झमझमाउँछ, दुख्छ।
हजुर।
अनि औषधि खाइदिन्छु, अनि त्यसपछि अलिकति ठिक हुन्छ। त्यसपछि अनि सुत्यो भने सुत्यो सुत्यो, नत्र उठ्यो भने चाहिँ अब निनै लाग्दैन।
हजुर। ए, भनेपछि राति पेन किलर खाएर सुत्दा पनि निन्द्रा लाग्दैन, गाह्रो हुन्छ।
हस्पिटलमा त 5-6 वटा पेन किलर दिँदाखेरि त मलाई दुख्थ्यो।
अनि त्यो अब रातभरि निन्द्रा नलाग्दा होइन, अनि घरको सिचुएसन देख्दाखेरि त अब त्यो आँसु आउँछ होला नि म।
त्यो अहिले त अब मम्मीले सम्झाएर अलिकति स्ट्रङ भएको छ। त्यति बेर चाहिँ होइन, अब म एक्लै भए भए मेरो मम्मी पनि नभएको भए चाहिँ मैले खास अब मेरो अन्तिम विकल्प भनेको चाहिँ सुसाइड थियो कि त्यतिखेर।
हजुर। तपाईँलाई हजुर।
एक्लै एक्लै भएको भए चाहिँ कि म अब कोही पनि छैन आफन्त, मतलब एक्लै छ नि त, आमा पनि छैन ड्याडी पनि छैन भन्ने हुन्छ। अनि घरबाट पनि निकाली बास लागेपछि त मान्छे के सोचाउँछ त, त्यही त हो नि होइन।
जस मम्मीको सहारा बन्नु पर्ने बेलामा चाहिँ अब आफू चाहिँ।
अनि मैले त्यतिखेर त्यस्तो सोच आयो। अनि फेरि पछि अब होइन मम्मी हुनुहुन्छ नि त, मम्मी हुनुहुन्छ, मैले यस्तो गर्नु हुँदैन, अब जे हुनु भइहाल्यो होइन, अब चाहिँ रिकभर भएर काम गर्नुपर्छ, कमाउनुपर्छ भन्ने सोच गरेँ अहिले चाहिँ।
हजुर। ए, अब मम्मीले चाहिँ कति कमाइ गर्नुहुन्छ घर चलाउनलाई?
घर गाह्रो छ नि मम्मीले अब औषधि, उसलाई पनि बिरामी, मम्मी पनि बिरामी छन्, सुगर प्रेसर छ, उसलाई औषधि खानुपर्छ त डेली होइन, औषधि छुटाउनु हुँदैन।
हजुर।
अनि औषधिहरू किन्नु खानुहुन्छ, घरमा रासन छ। अब अस्ति अस्ति नै त 1-2 महिनामा त दाइहरूले अब हेल्प गर्ने मान्छेहरू आउनुभएको थियो नि त, अलिअलि चामलहरू यताउति ल्याइदिनु भएको थियो। पुग्नु चाहिँ अहिलेसम्म पुगिरहेको छ, किन चाहिँ परेको छैन।
हजुर।
ग्यास हो, अब ग्यास पनि अब आफ्नै पैसाले किन्ने, मम्मीले किन्ने हो। अनि त्यही हो, अब आर्थिक अवस्था अलिकति धेरै कमजोर छ, त्यही हो।
त्यो आफ्नो।
किनकि अब काम छैन नि त मेरो, अब मैले काम गरेँ भए त अब खाना लाउनु त पुग्थ्यो नि त।
हजुर।
अब मम्मीले त अब एक्लैले कहाँ कहाँ हेरोस् त।
त्यही त, अब यो आफ्नो सिचुएसन देख्दाखेरि होइन तपाईँ त्यो निहुरिराख्नु हुँदो रहेछ क्या। मैले हजुरलाई आएदेखि त्यो यसो अब्जर्भ गर्दाखेरि चाहिँ होइन, त्यो एकदमै फ्रस्ट्रेट भयो जस्तो हुन्छ नि, अलि मान्छेसँग त्यो फेस नै मान्छेलाई फेसै गर्नु नपरे नि हुन्थ्यो टाइपको त्यो मैले त्यो फिल गरेँ कि।
त्यस्तै भइरहेको छ,
त्यो किन मान्छेहरूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई, त्यो म चाहिँ कमजोर छु जस्तो फिल हुन्छ कि कस्तो हुन्छ?
त्यस्तो फिल हुँदैन। म त अब मनै लाग्दैन क्या मलाई अब खासै, अब म खासै एकान्तमा बस्ने मान्छे हो क्या, एक्लै अब भनौँ न कहाँ कहाँ अब पिसफुल ठाउँहरू गएर एक्लै बस्नुको छुट्टै आनन्द छ नि त।
ए, पहिलादेखि नै त्यस्तै हुनुहुन्थ्यो कि अहिले यो उसले गर्दा चाहिँ अलिकति?
अनि पहिल्यैदेखि त्यस्तै थिएँ म त।
ए, अनि थोरै फ्रस्ट्रेट चाहिँ भएको देखेँ कि मैले, अनि यो फ्रस्ट्रेसन चाहिँ।
अब यस्तो बेलामा अब यो फर्स्ट एड त हुनु परिहाल्यो नि, घर पनि जानु लाग्यो, अब आफ्नो नि यस्तो हालत छ, फर्स्ट एड हुँदैन त मान्छे।
हजुर। फ्रस्ट्रेसन धेरै छ त्यसो भए।
धेरै छ दिदी, अब के गर्नु सकिएन। काम गर्नु कमाएको त कमाएको थिएँ नि, अब कमाएको जति गइहाल्यो, बाउलाई खर्च गरेर के अरे ट्रिटमेन्ट गर्दा गर्दा आस अलिकति आस थियो नि त, अब के हुन्छ कि अलिकति भने हिँड्न सक्ने भन्ने आस हुन्थ्यो नि त।
हजुर।
सबै गरेँ, के के गरेँ के के गरेँ, तर भएन, लास्टमा जानुभयो।
लास्टमा बित्नुभयो है।
हस्पिटलमा धेरै पैसा खर्च भयो, मैले जोगाएको, मम्मीले जोगाएको, बाउले नै जोगाएको, घर बनाउनु भनेर खास प्लानिङ भइरहेको थियो।
हजुर।
अनि एक्कासी ड्याडी बिरामी भइहाल्यो, त्यसपछि त सबै त्यो भइहाल्यो नि, डामाडोल भयो। अब पैसा पानी पानी जस्तो बग्न थाल्यो हस्पिटलमा, भएको पैसा सब हस्पिटललाई बुझायो, त्यो पनि ठिक भएन ड्याडी।
हजुर। ए, भनेपछि यो घर हजुरको बाबाको टाइमदेखि के हो कि त्यो न?
बाबाको टाइमदेखि नै हो,
ए, बाबाले नै बनाउनु भएको घर हो।
आफै आफ्नै हातले बनाएको ड्याडीले।
ए, अब अहिले त्यो बनाउन सक्ने क्षमता त छैन,
छैन, सबै कुरो पैसा हो, पैसा भयो भने बन्छ, नत्र केही नै हुँदैन। पैसा भयो भने जे पनि हुन्छ, पैसा भयो भने केही नै हुँदैन क्या अहिलेको जमानामा।
केही नै हुँदैन है।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।